नेपाल विभिन्न जात जाति समुदायको साझा घर हो र मैले यति बेला मेलबर्नमा सुदूरपश्चिमका नेपालीहरू भेटेको छु। उहाँहरू देउडा गाइरहनु भएको छ, यतापट्टि ट्याम्कुली बजिरहेको छ। यो तपाईँले लगाएको कपडाको बारेमा भन्नुहोस् त, हामीलाई अलिकति चिनाइदिनुहोस्।
ओके, यो हाम्रो कपडा चाहिँ यो स्पेसल चाहिँ दार्चुलाको हो। दार्चुलामा बडी मालिका भन्ने हाम्रो एउटा ठुलो चाहिँ एउटा के अरे हुन्छ धाम छ, त्यहाँ जाँदाखेरि चाहिँ हामीले यो लगाउने दार्चुले ड्रेस हो।
यसलाई के के भन्छ भन्नु त?
यसलाई चाहिँ पटुका नै हो तर, अनि यसलाई चाहिँ मान्टिका, अनि यसलाई चाहिँ के अरे चौन्नी माला, अनि यो पोते भयो, यो हाम्रो चाप्की बुलाकी, अनि त्यस पछाडि ढुङ्ग्री।
बुलाकी है,
हजुर हजुर। अनि यो चौबन्दी चोलो, यो फरिया, फरिया हजुर, यो आस्कोट, अनि पछाडि सिरफुल।
चौबन्दी, अनि यो चाहिँ फरिया। खै सिरफुल हेरौँ। आहा है, कति रमाइलो, कति रमाइलो। र खास गरी नेपालको सुदूरपश्चिम क्षेत्रलाई सिंहदरबारले अलिक टाढा देख्छ, तर त्यो सुदूरपश्चिम यति धनी छ, देउडा छ, हुड्केली छ, ट्याम्कुली छ, अनि यति सुन्दर कला संस्कृतिले भरिपूर्ण मान्छेहरू छन्। र अस्ट्रेलियामा आएर पनि यी सुदूरपश्चिमेलीहरू एक ढिक्का भएका छन्। सुदूरपश्चिमको राम्रो चिज के हो ल भन्नुहोस्।
अब सुदूरपश्चिम हाम्रो अब सेन्ट्रलबाट धेरै टाढा छ, सायद त्यही भएर सुदूरपश्चिम नै भने होला होइन। अनि अब विकट त यतिकै विकट छ हाम्रो सुदूरपश्चिम। अनि हामी विगत लामो समयदेखि अस्ट्रेलिया मेलबर्नमा बसिरहेछौँ। अनि यो हामी एकजुट त धेरै लामोदेखि नै भइरहेको थियो, तर अफिसियली हामी 17बाट एज अ रजिस्टर भएर यहाँको कन्ज्युमर अफेयर्समा अनि केही आपसमा दुःख पर्दा सायद सहयोग हुन्छ भन्ने हेतुले हामी युनाइटेड भएको हो।
सुदूरपश्चिमतिर यो दमाहा भन्छ के अरे, यसलाई ट्याम्कुली भन्छ। यो असाध्यै त्यहाँको हुड्केली भन्ने चाहिँ गीतमा देउडामा यो बाजा असाध्यै महत्त्वपूर्ण मानिन्छ। ट्याडाङ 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 हुने भएर ट्याम्कुली पनि भनेको। यो बाजाको बारेमा भनिदिनुहोस्।
यो अब यो परापूर्व कालदेखि चलिआएकै हाम्रो यो चलन हो। अब नेपाली बाजासँग ठ्याक्कै मेल नखाए पनि हाम्रो गीतहरू जुन देउडाहरू हुन्छ त्यसको लागि एकदमै यो सुइटेबल हुन्छ। यो तपाईँको चाहिँ ठेट नेपाली बाजा भन्दा पनि यो बाजाकै लयमा हाम्रो कार्यक्रमहरू हुन्छ, हाम्रो गीतहरू हुन्छ। प्राय गरी देउडाहरू यसै बाजाको लयमा हुन्छ।
ए देख्नुभयो नि।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।